नमस्कार, म जीएन शर्मा। मित्र राष्ट्र भारतको तमिलनाडु राज्यमा सम्पन्न विधान क्षेत्रको निर्वाचनबाट चर्चित अभिनेता, जसलाई फिल्मी दुनियाँमा थलापति विजय भनेर चिनिन्थ्यो, उनै थलापति विजय मुख्यमन्त्री बनेका छन् र आज उनले मुख्यमन्त्रीको शपथ खाएका छन्। एक चर्चित अभिनेता जो भर्खरै मात्रै राजनीतिमा आएका थिए, उनको पार्टी टीभीकेले विशेष गरेर अरू पनि केही त्यहाँ रहेका राजनैतिक दलहरूको समर्थनमा तमिलनाडुमा सरकार बनाएको छ। यो विषयमा म यहाँहरूलाई संक्षिप्त जानकारी गराउने उद्देश्यले नै यो भिडियो मैले तयार गरेको हुँ। र समाचारमा आए अनुसार फिल्मी क्षेत्रमा थलापति विजय भनेर प्रख्यात जोसेफ विजय चन्द्रशेखर तमिलनाडुका मुख्यमन्त्री बनेका छन्। उनी चलचित्र क्षेत्रमा थिए, विशेष गरेर साउथ इन्डियन फिल्महरूमा उनी अत्याधिक लोकप्रिय चर्चित हिरो पनि थिए। उनै थलापति विजय अब तमिलनाडु राज्यका मुख्यमन्त्री बनेका छन् र आज उनले शपथ लिएका पनि छन्। तमिलगा वेत्री कजगम टीभीकेका प्रमुख विजयले आज तमिलनाडुको मुख्यमन्त्रीको रूपमा शपथ खाएका हुन्। मुख्यमन्त्री विजयसँगै 9 जना मन्त्रीले पनि शपथ खाएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार N Anand Aadhav Arjun, doctor KG Arun Raj, KA Sengottaiyan, P Venkataraman, R Nirmal Kumar Rajmohan, doctor TK Prabhu र सेल्वी एस कृतनाले मन्त्री पदको शपथ खाएका हुन्। उनीहरू सबै विजयको पार्टी टीभीकेका विधायक हुन्। हालसम्म मन्त्री परिषदमा सहयोगी दलको कुनै पनि विधायक समेटिएका छैनन्। विजय आफ्नो दल टीभीके, कंग्रेस, सीपीआई, सीपीएम, भीसीके र आईयुएमएलका गरी 121 विधायकको समर्थनमा मुख्यमन्त्री बनेका हुन्। 2 वर्ष मात्र पुरानो विजयको पार्टी टीभीकेले आफ्नो पहिलो विधानसभा निर्वाचनमै 234 सिटमध्ये 108 सिटमा जितेर राज्यकै ठूलो दल बनेको थियो। तर 234 सदस्यीय तमिलनाडु विधानसभा सरकार बनाउन बहुमत संख्या 118 हो। यसैले विजयले अन्य दलको पनि साथ लिएका छन् र उनको पक्षमा 121 सांसद जुटाएर सरकार गठन गरेका हुन्। र आज शपथ समारोहमा भारतीय राष्ट्रिय कांग्रेसका नेता, लोकसभाका विपक्षी नेता राहुल गान्धीको समेत उपस्थिति रहेको थियो। र चलचित्र क्षेत्रमा, भारतीय चलचित्र क्षेत्रमा भनौँ न थलापति विजय भनेर प्रख्यात जोसेफ विजय चन्द्रशेखर तमिलनाडुका मुख्यमन्त्री बनेका छन्। उनले स्थापना गरेको दल टीभीके 2 वर्ष अगाडि मात्रै स्थापना भएको थियो र तमिलनाडुमा विशेष गरेर युवाहरूका माझ यो पार्टी भनेको विशेष गरेर विजय आफै थलापति विजय नै लोकप्रिय थिए र युवाहरूको आकर्षण पनि रह्यो र अभिनेताबाट उनले नेतातर्फ उनी गएका छन् भन्नुपर्छ। अब राजनैतिक यात्रामा उनी लागेका छन्। उनलाई सीपीआई, सीपीएम, कंग्रेस र त्यहाँका अन्य क्षेत्रीय पार्टीहरूको पनि समर्थन भयो र उनी तमिलनाडुका मुख्यमन्त्री बनेका छन्। मैले यो छोटो जानकारी तमिलनाडुमा एकजना हिरो भनौँ अभिनेता मुख्यमन्त्रीको रूपमा शपथ खाएका छन्। हामी धेरैले पनि साउथ इन्डियन फिल्ममा चाहिँ थलापति विजयका धेरै चर्चित फिल्महरू पनि छन्, त्यसमा उनी चर्चित अनुहार पनि हुन्, युवा हुन्। त्यसैले पनि निर्वाचनमा तमिलनाडुका युवाहरूको विशेष आकर्षण रह्यो भनिन्छ र पार्टी स्थापनाको 2 वर्षमै उनले मुख्यमन्त्री बन्ने यो अवसर पाएका छन्। युवा छन् र अभिनेताबाट उनी नेता पनि बनेका छन् थलापति विजय। अब चलचित्रमा भन्दा उनलाई राजनीतिमा देखिने भइएको छ। विशेष गरेर हाम्रो मित्र राष्ट्र भारतको तमिलनाडु राज्यका उनी मुख्यमन्त्री बनेका छन् र आज चेन्नईमा उनले एउटा विशेष समारोहमा उनले शपथ लिएका पनि हुन्।